हुन्छ, आज तपाईँहरूले के के कुरा लिएर आज यहाँ भेट गर्नुभयो?
र विशेष चाहिँ के भनेदेखिलाई हामी तपाईँहरूले सुनिहाल्नुभयो, यहाँ विभागले धेरै दिनदेखि अब डिजिटल रासन कार्ड नभएकोहरूलाई उनीहरूले बारकोड दिने काम गर्दैछ र आज बारकोड लिएर धेरै साथीहरू पार्टी अफिसमा आएर भन्दैछ कि हेर्नुहोस् हाम्रो रासन दिएन। अन्त हामीले सोध्छु अफिसमा गएर, दोकानमा गएर र बारकोड भएकोलाई रासन दिनुपर्ने किन दिनु हुँदैन भन्दाखेरि दोकानेले भन्छ हाम्रोमा रासिनै छैन, कहाँ दिनु। र उसमा अलगडामा, पेदुङमा, अझै रिमोट इलाका जति बस्ती इलाका जहाँ जहाँ हामी गयौँ त्यहाँ त हामीले एकदमै रेड ह्यान्ड पायौँ, हामीले एकदमै जाल पायौँ। हामी सोध्यौँ पनि दोकानलाई, अरे यो त दिनुपर्ने तपाईँहरूले, यो त यसको त सरकारको नियम छ भन्दाखेरि उनीहरूले होइन हाम्रो राशि नै छैन, हामी दिनु सक्दैनौँ भन्ने कुरा। त्यो लिएर आज हामी भन्नु आएको र तपाईँहरूले सुन्नुभयो। अहिले यहाँनिर खाद्य विभागको अधिकारीले भन्नुभयो कि डिजिटल के अरे जुन चाहिँ बारकोड दिन्छ, पहिला दिन्छ, एक हप्ता दुई हप्ता चाहिँ तपाईँले रासन पाउँदैन, दुई हप्ता बादमा चाहिँ तपाईँले रासन पाउँछ भनेर उहाँले भन्नुभयो। र हामीलाई यो खुसी कुरा, किनभने यदि यो कुरा अगाडि जानेको भएदेखिलाई ग्रामीण इलाकाको मान्छेले दुःख पाउने थिएन, रासिनै थाप्नु छोड्यो मान्छेले, रासिन के थाप्नु, पैसा त के अरे पैसा खर्च हुन्छ बेसी, रासन थाप्नु किन जानु भन्ने प्रकारको कुरा थियो। र आज चाहिँ उहाँले भन्नुभयो एटलिस्ट 15 दिन जुन दिन बारकोड हातमा आउँछ 15 दिनसम्म चाहिँ उसले रासन पाउँदैन, 15 दिन बादमा उसले रासन पाउँछ भन्ने कुरा। अनि अर्को कुरा हामीले के भनेको थियौँ भने ग्रामीण इलाकामा रासन दोकान छ, कति टाढो टाढो बस थाप्नु जानुपर्छ, नभएको अहिले भनिहाल्यो जलढकाबाट झोलुङबाट गैरीबास जानुपर्ने, यहाँ के अरे 6 घरेदेखि मङपङ फरेस्टदेखि लिएर 6 घरेदेखि लिएर माथि के अरे बाग्राकोट जानुपर्ने, अब त्यहाँदेखि 6 घरेदेखि मङपङ फरेस्टदेखि लिएर उसलाई चाहिँ यदि माथि बाग्राकोट जानु पर्यो भने उसलाई नभएको भने 20 रुपियाँ जानु, 20 रुपियाँ आउनु, 40 रुपियाँ रासिन, 40 रुपियाँ लाग्छ। त 40 रुपियाँ चाहिँ खर्च गरेर चाहिँ 20 रुपियाँको रासिन पाउनेमा 40 किन खर्च गर्छ मान्छेले? र यसले गर्दाखेरि हामीले धेरै दिन अगाडि बाग्राकोटको रासिन दोकानलाई जुन चाहिँ मङपङ फरेस्टलाई, तोरीबारीलाई, 6 घरेलाई, 5 घरेको मान्छे सबैलाई चाहिँ त्यही मङपङमै एउटा सब सेन्टर गरिदेऊ। सब सेन्टर भएको आज हामीसित चिठी छ, आज 15 वर्ष भयो यो विभागले त्यहाँ सब सेन्टर खोल्नै सकेन। किन भन्दा त अब अहिले सुन्नु हुँदैछ होइन, के अरे दोकानेलाई पो दुःख हुन्छ, दोकानेलाई दुःख हुन्छ कि जनतालाई दुःख हुन्छ त्यो कुरै छैन, दोकानेलाई दुःख हुन्छ भन्ने कुरा छ। यसले गर्दाखेरि हामी चाहन्छौँ यो खालके काम, यो खालके नीतिको चाहिँ हामी सिपिएम पार्टी विरोध गर्छौँ। साथै यो पनि भन्छौँ रासिन चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ मुख हेरेर कसलाई कसलाई दिनुपर्छ भनेको छैन नि। मामाटी मानुसको सरकारले भनेको छ गरिबभन्दा गरिब मान्छेलाई रासिन दिनुपर्छ भन्ने कुरा, पुग्नुपर्छ, उसले पाउनुपर्छ, उसको अधिकार हो भन्ने कुरा छ। तर यहाँ चाहिँ अफिसले के गर्दैछ हेर्नुहोस् त, दोकानेले भन्छ हामीलाई स्याङ्सनै भएको छैन, रासिनै छैन, हामी कसरी दिनु। अर्कोतिर फेरि द अफिसरले भन्छ होइन दिएन भने तिमी यहाँ आउनु, जसलाई दिँदैन फेरि यहाँ आउनु। अब यहाँ मैले रासिन पाइनँ, 5 किलो चामल पाइनँ भनेर फेरि 200 खर्च गरेर फेरि कालिम्पोङ आएर यहाँ भन्नु पर्यो। बडा अचम्म कुरो। र हामी भन्दैछौँ यो खालके होइन, प्रशासन त जनताको दैलोमा जानु पर्यो नि, प्रशासन जनताको दैलोमा जानु पर्यो। जसरी जङ्गलमहलमा त्यहाँको मान्छेको घरमा पुलिसले रासिन पुर्याइदियो, जसले रासिन थापेको छैन, जसले रासिन पाएको छैन त्यसलाई जङ्गलमहलमा पुलिसले घर घर रासिन पुर्याइदिएको छ। त्यही कुरा आज हामी पहाडमा पनि चाहन्छौँ नि, हाम्रो बाटो बिग्रिन्छ, भल पहिरो खोल्चा नाला काटेर जानुपर्छ रासिन थाप्नु, हामीलाई पनि पुर्याउने व्यवस्था गरिदिनुहोस्। दोकानेलाई होलसेलरले घरसम्म पुर्याइदिने व्यवस्था गर्यो, तर रासिन थाप्नेलाई घरसम्म पुर्याउने व्यवस्थाको कुरै छैन। यसले गर्दाखेरि हामी यो आह्वान गर्छौँ विभागलाई, यो सचेत गर्छौँ, मधेस खण्ड जस्तो होइन साइकलमा जानु सक्ने, हामी त यहाँ हिँड्नुपर्छ या त गाडीको भाडा महँगो छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ घरको नजिक, घरको छेउमा जहाँ चाहिँ बेसी कन्ज्युमर छ, जहाँ चाहिँ उपभोक्ता बेसी, त्यहीँ नै सेन्टर होस् र जसले गर्दा गरिब मान्छेले सरकारले तयारी गरेको नीति सम्पूर्ण जनताले सही प्रकारले उपभोग गर्नु पाओस् भन्ने कुराको माग गर्दै आज हामी आएको। र दुःख कुरा अधिकारी छैन रहेछ, अधिकारीको आमा आएको छ अरे, त्यसले गर्दा यहाँ जनता मरोस् कि बाँचोस् पर्वाह छैन, पर्वाह छ भनेदेखिलाई आफ्नै घरको पर्वाह छ। बडा अचम्मको दुनियाँ, बडा अचम्मको देश, बडा अचम्मको ठाउँ।
यसले गर्दाखेरि जे होस्, अब हामी नेक्स्ट फेरि एउटा समय मागेको छौँ। जति उहाँले जुन दिन समय दिन्छ हामी त्यो दिन फेरि आएर उहाँलाई भेटेर हाम्रो दुखेसो राख्ने कुरा गर्दैछौँ।
त्यही कुरा आज हामी पहाडमा पनि चाहन्छौँ नि, हाम्रो बाटो बिग्रिन्छ, भल पहिरो खोल्चा नाला काटेर जानुपर्छ, राशि थाप्नु हामीलाई पनि पुर्याउने व्यवस्था गरिदिनुहोस्। दोकानेलाई होलसेलरले घरसम्म पुर्याइदिने व्यवस्था गर्यो, तर रासिन थाप्नेलाई घरसम्म पुर्याउने व्यवस्थाको कुरै छैन। यसले गर्दाखेरि हामी यो आह्वान गर्छौँ, विभागलाई यो सचेत गर्छौँ, मधेस खण्ड जस्तो होइन साइकलमा जानु सक्ने, हामी त यहाँ हिँड्नुपर्छ या त गाडीको भाडा महँगो छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ घरको नजिक, घरको छेउमा जहाँ चाहिँ बेसी कन्ज्युमर छ, जहाँ चाहिँ उपभोक्ता बेसी, त्यहीँ नै सेन्टर होस् र जसले गर्दा गरिब मान्छेले सरकारले तयारी गरेको नीति सम्पूर्ण जनताले सही प्रकारले उपभोग गर्नु पाओस् भन्ने कुराको माग गर्दै आज हामी यहाँ आएको। र दुःख कुरा, अधिकारी छैन रहेछ, अधिकारीको आमा आएको छ अरे, त्यसले गर्दा गयो। यहाँ जनता मरोस् कि बाँचोस् परवाह छैन, परवाह छ भनेदेखिलाई आफ्नै घरको परवाह छ। बडा अचम्मको दुनियाँ, बडा अचम्मको देश, बडा अचम्मको ठाउँ। यसले गर्दाखेरि जे होस्, अब हामी नेक्स्ट फेरि एउटा समय मागेको छौँ। जति उहाँले जुन दिन समय दिन्छ हामी त्यो दिन फेरि आएर उहाँलाई भेटेर हाम्रो दुखेसो राख्ने कुरा गर्दैछौँ।
घन्टा केटाहरूले खिची पनि दिएन होला।
हाम्रै मान्छे पो बेच्छ।
त्यसको एन्सर पछि हुन्छ ल।
कहिले हुन्छ भन्नुहोस् त?
अब म भन्नु सक्दिनँ, त्यो चाहिँ सर आएपछि हुन्छ।
होइन।
सर छैन।
आउनुहुन्छ भोलि त आउनुहुन्छ होला कि काल नै होइन, पर्सि आउनुहुन्छ होला।
र अर्को कुरा चाहिँ कस्तो खालको हिसाबमा चल्दैछ, गरिब मान्छे मरोस् परवाह छैन, तर दोकानेलाई नपाओस्। 12-13 वर्ष भयो, त्योभन्दा बढी भयो होला। उसले त छ गरेको मान्छेले राशि थाप्नु गएन, फरेस्ट बस्तीको मान्छेले पाएन, तोरीबारीको मान्छेले राशि नै पाएन अहिलेसम्म। किन थाप्नु जानु हामीलाई यो 2 रुपियाँ किलोको लागि हामी यत्रो मरिहत्ते किन गर्नु? तर के अरे उसमा मङपुङ फरेस्टमै, मङपुङ फरेस्ट जुन चेकपोस्ट छ त्यहाँ नै सब सेन्टर एलाउ गरेको थियो, पहिला गरेको थियो, गरेन, त्यो दोकाने नै गरेन।
पहिला गरेको थियो।